स्कुल छुट्टी भयो मङ्गलबार, अनि हामी जाँदै थियौँ घरतर्फ। अनि सपना मिसलाई भने मैले, आज पानी भर्खर बिदा भएको छ, घाम लागेको मौसममा एक ठाउँमा तिमीलाई मैले राम्रो ठाउँ लग्ने छु है, ल अब रेडी भएर छिट्टो आऊ भन्दै म 4 नम्बर चोकमा उनलाई झारिदिएँ। अनि ल ल हुन्छ, अब कहाँ लैजानु हुने रहेछ म पनि भन्दै उनी रेडी हुनलाई पुरा छिटो छिटो जान्छु भन्दै गइन्। अनि म पनि घरमा गएर रेडी भएर आइसकेँ। अनि उनलाई बसालेँ पछाडि पछाडि। अनि त्यसपछि सालझन्डीको डाँडामा आयौँ। कहाँ हो र हजुरले, म त यहीँ सालझन्डीतिर ल्याउनु भएको होला भनेको त होइन होइन, पिपल डाँडाबाट भित्र जाँदैछौँ कि। अनि एक ठाउँमा मैले ठाउँ देखेन, अनि उहाँलाई सोधेँ, अनि यो ठाउँ कहाँ जाने हो भने, तर उनलाई अझ थाहा थिएन कि त्यो लोकेसन कहाँ आइछ र कहाँ आइछ अब यो गजेडी ताल भन्ने। अनि कहाँ हो र म्याडम, यस्तो भित्र यस्तो बाटोमा ल्याउनु भयो हिलै हिलो, धेरै नबोला है तिमी यही नुन साट्ने मान्छेसँग, तिमीलाई सारिदिउँला भनेको यति हाँसिन् कि यहाँ नुन साट्ने मान्छेसँग भेट भएको थियो। अनि त्यसपछि उनलाई अझै पनि थाहा थिएन कहाँ हो यो दानापुर ताल, अनि त्यो जुन कमलको फुल फुलेको भाइरल भएको ठाउँ उनलाई थाहा नै थिएन, यो ठाउँमा उनी आएकै थिएनन् कि। अनि त्यसपछि जाँदै थियौँ, अनि बाटोमा मैले यति हँसाउँदै हँसाउँदै गएँ। अनि ठ्याक्क मेन गेटमा आयौँ, आएको त सबैले कमलको फुल छोपेका, ए यो ठाउँ पो ल्याउनु भएको रहेछ नि हजुरले त भन्दै खुसी हुँदै गेटबाट भित्र मैले टिकट काट्दै थिएँ, उनी पहिल्यै भित्र गइसकिन्। अनि त्यसपछि कहाँनिर हो र कमलको फुल फुलेको, खै त छैन है, जङ्गलै जङ्गल छ है भन्दै हिँडिन्। ल हेर न हेर, मैले के देखाउँछु तिमीलाई, अब यहाँ तिमी हेरेको हेरै हुन्छौ कि, ल हेर हो तिमीलाई मैले यही ठाउँ हो कि ल्याएको, ल हेर यहाँ फुल फुलेर कस्तो छ भनेको त उनी पनि कस्तो गर्दै के गरिन् भन्दाखेरि खुसी हुँदै ओहो म्याडम हजुरले यो ठाउँ ल्याउनु भएको वाओ भन्दै पुरा मलाई धेरै धेरै माया अरे अझ अझ। अनि यसै गर्दा गर्दै दुईजना भाइहरूले पनि पुरा यहाँ कमलको फुल टिपिरहनु भएको, लजाउनु भयो। अनि त्यसपछि हामी अगाडि गयौँ कि, अगाडि गएपछि अब यहाँ सबैले टिपिरहनु भएको, हामीले पनि टिप्न पऱ्यो, किनभने यहाँ टिप्नको लागि उस गरेको छैन कि, रोकेको कसैले पनि छैन, किनभने अब यो ताल सफा गर्ने हो अरे कि, त्यही भएर हामीले पनि अब बुके बनाऊँ भन्दै सपना मिसलाई ल तालमा छिर्न पऱ्यो भनेको त जुत्ता नखोलिकन जुगा लाग्छ भनेर उनी फेरि जुतैसँग पुरा तालमा छिरेर पुरा के गरिन् त भन्दाखेरि फुल टिपिन्, मैले बुके बनाएँ। अब बुके बनाएपछि त भिडियो त बनाउनै पऱ्यो, अब बुके बनाएर भिडियो बनाउन पऱ्यो भन्दै हामी के तालमा मैले बल्ल बल्ल कोपिलालाई फुलाउँदै थिएँ। अब फुलेको सानो सानो कोपिलो भेटाएको थियौँ नि त, त्यसलाई त फक्राउन पऱ्यो। मैले फक्राएर ओरेर अब भिडियो बनाउने ठाउँमा जाँदै थियौँ। ओहो त्यहाँका दिदीबहिनीहरूले त मलाई दिनु न, मलाई दिनु न, भिडियो बनाउनको लागि एकछिन एकछिन भन्दा भन्दै 1 घन्टा यहीँ बिताइदिनु भयो। अनि हामी पनि दुई चारवटा भिडियो त मजाले गरायौँ। यति राम्रो ठाउँ छ हेर्नुहोस्, एकचोटि यहाँ पुग्नुहोस् के। त्यो दिन हामी चाहिँ फेरि के गऱ्यौँ, यति अनलकी रहेछौँ हेर्नु, बोटै चलेन के त्यो दिन, बोट बिग्रिएको। अनि त्यसपछि बोटमा त भिडियो त बनाउनै पऱ्यो, अब फेरि आइन्छ कि नै, जाऊँ न त बोटमा भिडियो बनाऊँ भन्दै मेरो भिडियो बनाइदेऊ त सपना मिस भन्दै पुरा सपनालाई भिडियो बनाउनको लागि म बोटको साइडमा गएर पुरा फुल छोपेर यसरी आउँछु, तिमीले भिडियो बनाऊ भन्दा यसरी मजाले बुके छोप्दै म भिडियो बनाउनुको लागि तयार थिएँ। उताबाट त हेर्छु त म त ए।